ओके गाइज, मेरो लागि बुढीले यस्तो गिफ्ट ल्याइदिएको छ। I'm very excited है। ओहो, thank you baby. मलाई लागिरहेको थियो मेरो बुढीले केही न केही केक त ल्याउँछ, किनभने जहिले पनि केक उसको बेस्टै केक हो भनेर।
प्र्याङ्क गर्नु पऱ्यो भने त भरे फेरि भिडियो बनाइदिनु हो भने भन्नु हुँदैन फेरि नभए।
ल ओके गाइज, मेरो लागि यो आएको छ ह्याप्पी सेकेन्ड एनिभर्सरी बेब भनेर यो देख्न सक्नुहुन्छ। खै त्यो ल्याउन न, गिफ्ट मेरो
नाइ, त्यसमा केही पनि छैन, त्यो भोलि हुँदैन।
होइन, ल्याउन होइन, ल्याउन यतिको ल्याउन, छिटो
नो, तपाईँ किन मलाई जो गिफ्ट पनि माग्ने हुन्छ, कस्तो हो र?
छिटो छिटो।
गिफ्ट पनि मागेर चाहिँ हुँदैन। उसले के शङ्का गरे, तपाईँले के शङ्का गरेको भन्नु त? तपाईँको एक्सपेक्टेसन मिलेन भने मैले भनिदिइहाल्छु होइन भनेर, हो भने हो भनिदिइहाल्छु। नाइ, त्यो हुँदैन। त अब भोलि मलाई जे गिफ्ट दिनुहुन्छ नि त्यति मात्रै हो। अब त जुन तपाईँको गिफ्ट देखाउनु त तपाईँको नि।
त्यो नलिने मलाई आज। ल साथी हेर्नुहोस्, मेरो गिफ्ट प्याक गरिसकेको छ, त्यो पनि नलिने भनेर।
Happy anniversary. एउटा फोटो मात्रै, एउटा फोटो मात्रै पक्र्नु त।
यो फुक्ने
नफुक्ने, कस्तो फुकेर त नि जिन्दगी अन्धकारमा लैजानु। ल ल, happy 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 anniversary,
ल काट्ने।
happy happy happy. ल ह्याप्पी।
ओ यो के हो, कस्तो
मिठो छ यो। हामी सधैँ खान्छौँ नि गुरुङ बेकरीको यो नखीभोटको। तपाईँले जहिले पनि जहिले भेला हुन्छ किन भन्नुहुन्छ नि। अब चाख्नु आज कस्तो छ।
कसरी निकाल्ने?
Let me help you.
Gurung bakery. ए त्यो धेरै मान्छे हुन्छ नि।
नखीभोटको के त्यो
ओहो ल है साथीहरू, नखीपट्टि एउटा बेकरी रेस्टुरेन्ट टाइपको थियो क्या, जहिले धेरै मान्छे देखेर मैले चाहिँ किन किन भने।
Happy anniversary.
यो फ्रिजमा थियो।
कस्तो दामी सेट भएको छ क्या,
क्या मिठो भयो, दामी।
कस्तो है। केक मजाले सेट भएन भने मिठो हुँदैन क्या।
ल फु गरौँ।
नगर्ने, हामी कहिले अन्धकारमा नजाने, हामी सधैँ लाइटनिङ, हामी कहिले पनि उयो के भन्छ अँध्यारोतिर नजाने। कस्तो केक त मिठो है, मिठो लाग्छ तपाईँलाई? गुलियो पनि धेरै छैन नि।
यो चिसो भएर पनि मिठो भएको होला।
अँ, चिसो भएपछि त मिठो हुन्छ। जुठो नलाउने, नो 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 हुँदैन।
खाऊ खाऊ।
म टिस्यु दिन्छु।
चिसो भए पनि मिठो हुन्छ क्या।
केक जति चिसो त्यति मिठो हुन्छ क्या। यो लाइटले त पुरै अनुहारै डिम बनाइदियो है। लाइट मारौँ यो, अघिको ठिक थियो है,
ल आज के यो पुरै के के सबै सकाइदिने?
होइन थोरै मात्रै। ल केक मलाई खुवाइदिएको छ खोइ तपाईँले मलाई के गिफ्ट दिनुहुन्छ है? म तपाईँलाई एकदमै विचार गरिरहेको छु। मलाई खोइ काटेर खुवाइहाल्नु न।
ल
एकछिन एकछिन, अलिकति राम्रो आओस् न हाम्रो पनि।
ओके गाइस, हाम्रो तपाईँको ह्याप्पी सेकेन्ड एनिभर्सरीको केक छ
ल टिस्युहरू यहाँ छ, यसरी कि निकालेर।
हातले।
अँ त्यो त भोलि अरूलाई पनि दिनुपर्छ, जुठो हुन्छ नि। ल
okay,
happy anniversary baby.
केक त कस्तो मिठो लाग्यो कि मलाई त, झन् चिसो भयो झन् सेट भयो क्या।
खाउँ खाउँ।
किनकि फ्रेस बनाउनु लाग्यो नि त मैले, अनि यहाँ फ्रेसै बनाउँछ अर्डर दिएपछि मात्रै। आज 3 बजेको अर्डर त ठ्याक्कै 3 बजे ल्याइदिनु भएको थियो। अनि मैले सेट गर्नलाई डिपमा राखिदिएको थिएँ कि, त्यही त अब थाहा पाउनु भएन। कस्तो मिठो भयो।
भिडियो गरेपछि
बेला चाहिँ लागेको छ पुरा बर्थडे मनाए जस्तो, ह्याप्पी एनिभर्सरी भन्छ जस्तो लागेको छ कि। त्यस्तो त गरिनँ नि त हामीले, ढिलो पनि भयो। तपाईँलाई मिठो लाग्दैछ। तपाईँ पनि हत्तपत्त धेरै केक खाने त मान्छे होइन नि त। म पनि थोरै खान्छु अनि राखौँ ल, फेरि मुनि राख्नुपर्छ डिपमा गएर। वा भयो आयो आयो। के कस्तो राम्रो पनि छ नि है, एकदमै सिम्पल के।
के फेरि भयो?
व्हाइट फरेस्ट हो मेरो all time favourite, white forest. म धेरै त चोको खानु सक्दिनँ नि त।
ल हेर्नु साथीहरू, केक चाहिँ धमाधम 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 दिइरहेछ। सकिएन भयो अघिसम्म त के के भयो।
एनिभर्सरी हो नि त।
अनि एनिभर्सरी भन्दैमा केक चाहिँ धमाधम, अरू चाहिँ बिरामी छु भन्दै
यो उता राख्नु, यो उता उयो राख्नु त, यो पर्दा पछाडि राख्नु त।
के
के उयो पर्दा उता गर्नु त।
यो मार्नु अब त है
हुन्न नि, आफै मर्छ।
हो कि होइन फेरि हङकङ जस्तै फेरि
ल मारौँ मारौँ, फेरि केकमा लाग्छ। यो यसो गर्नु।
लास्ट एउटा एक पिस
म पनि एक पिस।
दामी मिठो लाग्यो साथी। अब यो के गर्ने फेरि यो धेरै यस्तो यस्तो केकहरू गुलियो धेरै खायो भने मोटाइन्छ भन्छ।
ल यहीँ होस् न त एकछिन, यो यहाँ होस्।
ओके ल, ठुले दाईको टपरी मोमो भन्ने ठाउँमा आइएछ। ल what happy आम्मामा। ल साथीहरू, हामी अहिले यहाँ ठुले दाईको टपरी मोमो भन्ने ठाउँमा आइरहेछ।
मोमो खाने कि नखाने?
यो कहाँ पुल्चोकमा हो, बकुन्दलमा छ।
बकुन्दल।
यसको राम्रो टेस्ट कस्तो रहेछ अब म त फर्स्ट टाइम चाख्नु लाग्छ।
तपाईँ खाने कि नखाने?
तिमीले पहिला पनि खाएको हो?
दुईचोटि आइसक्यो।
ए दुईचोटि आएर नखाने म त।
तपाईँ खाने कि नखाने मोमो? ससेस भने मैले मोमो मिठो छ यहाँको।
तिमी टेस्ट गर्छौ त म।
यहाँको ससेस पनि दार्जिलिङ स्टाइलको छ कि यता यहाँको चाहिँ ससेस मिठो हुन्छ।
दार्जिलिङ स्टाइलको ससेस, दार्जिलिङ स्टाइलको मोमो छ अरे यहाँको साथीहरू। ल ओके, ल यसरी तपाईँको पुरै पाक्दैछ। ओके साथीहरू, लोकेसन चाहिँ यस्तो छ तपाईँको यसरी। ल हाम्रो अर्डर गरेको तपाईँको यहाँ मोमो आइसकेको छ। बेबी कस्तो छ मोमो?
मोमो त दामी नै छ, मोमो मिठो छ।
हो।
हामी पनि तलतिर छौँ होइन, लगनखेलतिर हामी आउँदैछौँ ल। सुनाखोली सिभिल होम्स ठ्याक्क त्यहाँ अगाडि पुगिराख्नु कि बिस्तारै जानु। हामी पनि अब 10-15 मिनटमा आइपुग्छौँ है।
यो बसिदिनु न, मसला छ त्यो काट्दै गर्नु पर्छ।
हाम्रो तपाईँको अर्को डिस पनि आएको छ। यो चाहिँ के हो बेबी?
This is Pangra fry.
पाङ्रा। ल हामी मस्तले खाँदैछौँ। तपाईँको पाङ्रा, सेक के अरे छोइला, अचार, भुटन, चिउरा अनि छ्याङसहित हामी मजाले खाँदैछौँ।
सोइला, उम्,
पारिकले मिठो छ है।
इन्जोय गर्दैछ।
यो चाहिँ हामी अहिले सुनाखोलीको तपाईँको लप्सी हाउस भन्नेमा छौँ। यहाँको फेमस नेवारी रेस्टुरेन्ट, जहाँ टक्क पल्टी बसेर खानु मिल्छ।
फेमस नेवारी। हामी यो आएको त तपाईँले मलाई सुरुचोटि लानुभएको यहीँ ल्याउनु भएको नि नेवारी खानालाई।
सुरुमा मैले फर्स्ट टाइम नेवारी यहीँ लिएको होइन त।
मैले फर्स्ट टाइम नेवारी पनि यहीँ खाएको।
ल मेरो बुढीले फर्स्ट टाइम नेवारी पनि यहीँ खाएको र मैले फर्स्ट टाइम बुढीलाई नेवारी खाना पनि यहीँ लिएको हो। लप्सी हाउस सुनाखोली होइन, आउनु होला, चाख्नु होला, दामी छ।
अचार पनि दामी थियो।
कस्तो टेस्ट लाग्यो बेबी? How much? 10मा कति?
अल टाइम फेभरेट हो 9।
All time favourite, okay.
यहाँको यो अचार चाहिँ दामी छ के, यो त के हाल्छ सिक्नु पर्ने छ।
हो, सबभन्दा बेस्ट चाहिँ यो अचार छ भन्ने कुरा आयो।
यसरी खाने पनि त मिठो छ त यो।
यो चाहिँ हाम्रो भुटन हो, हेर्नुहोस् यस्तो दामी छ। यो हाम्रो अचार हो, हेर्नुहोस्।
पुरै मुलाको अचार, तपाईँको यो गेडागुडी होइन।
मुला अचार,
यो चाहिँ हाम्रो तपाईँको पाङ्रा हो।
पाङ्रा,
पाङ्रामा तपाईँको हेर्नुहोस् यो टमाटरदेखि लिएर तपाईँको हरेक चिजहरू छ।
टमाटर पनि लाग्यो,
त्यस्तै यो देख्नुहोस्, यो हाम्रो छोइला हो, एकदम तपाईँको स्पाइसी छोइला, यो सबभन्दा बेस्ट यो अचार हो। त्यसपछि यो तपाईँको एकदम झुम झुरुम हुने तपाईँको चिउरा, तपाईँको अल टाइम फेभरेट तपाईँको यहाँको नेवारी तपाईँको लाइट टोङ केलाई यसलाई के भन्छ, लाइट छ्याङ है साथीहरू।
छ्याङ,
ल ओके, अल टाइम हामी फेभरेट नेवारी रेस्टुरेन्टमा छौँ। र यहाँ तपाईँको यसलाई के भन्छ है, पापड।
पापड।
ओके गाइज, हामी फिल्टर खोज्दै आएको, तर फिल्टर चाहिँ सकिसकेको भन्ने कुरा आयो है। अब यहाँ तपाईँको अपडेट भएको छैन रहेछ, जति छ त्यो सोल्ड आउट भइसकेको रहेछ। हामी खोज्दैछौँ तर पाएनौँ है। यहाँ स्टाफले पनि सोधेको छैन अरे। मेरो बुढीले तपाईँको यहाँ वासिङ मेसिनको लागि कुपन हाल्दैछ, हाल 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 न।
कतिवटा वासिङ मेसिन ल्याउने हो?
ल कतिको लकी रहेछ बुढीले हाले है एउटा। ओके, यी buy Ariel 1 kg and अब पनि ट्रान्स टु is LG फुल यी एरियल किनेको यस्तो तपाईँको। ल आम्मामा, चारवटा है साथीहरू। ल